नेपालमा विभिन्न खालका समुदाय वर्गहरू विभिन्न खालका आर्थिक उत्पीडनबाट आज आक्रान्त छन् अथवा असाध्यै धेरै उत्पीडित भएका छन्। तराईमा हामी सुन्दैछौँ कि मिटर ब्याजको एउटा आतङ्क छाएको छ, हैन, मान्छेको घरबास उठीबास भएको छ। भएको किसानहरूको पनि हामी के देख्दैछौँ भने उनीहरूले त ऋण काटेका छन्, पुरानो उत्पीडनबाट या पुरानो जीवनबाट अलिकति अगाडि आउनुको लागि उनीहरूले ऋणको जोहो गरेका हुन्, तर उनीहरूसँग भएको ज्याजथा साफ सारा उठीबास लगाउने र नागरिकहरूलाई चाहिँ सडकमा पुर्याइदिने स्थिति आज तराईमा देखिँदैछ। पहाडमा हामी हेर्दैछौँ कि लघुवित्तको नाममा चाहिँ हैन मान्छेका घरवासहरू उठीबास गरेर ऋण प्रवाह गर्ने, ऋणबाट उत्पादन नहुने, हैन, त्यहाँ अनुगमन छैन, प्रशिक्षण छैन, त्यो सबै केही पनि छैन, तर ऋण दियो, ऋण लएपछि मान्छेहरूको घरवास खाइदिने, उठीबास बनाउने, फाँसीमा लट्किन बाध्य बनाउने, जल्न बाध्य बनाउने यो परिस्थिति नेपालमा छ अहिले। सहरमा आउँदाखेरि बेरोजगारहरूको सङ्ख्या, कलेज र युनिभर्सिटीबाट बाहिर आएका युवाहरूको बेरोजगारहरूको एउटा ठुलो ताँती तयार हुँदैछ। केही गर्छु भन्ने उद्योग व्यवसाय र खास गरी मध्यमवर्गीय खालका चाहिँ उद्यमीहरू जल्नुपर्ने, हैन, आत्मदाह गर्नुपर्ने या तपाईँको चाहिँ गर्ने प्रयत्नहरू चारैतर्फ राज्यले कुनै सहयोग नगरेपछि मान्छे चाहिँ विक्षिप्त बन्नुपर्ने परिस्थिति आज देशमा र सहरमा छ। र राष्ट्रिय पुँजीपति समेत, राष्ट्रिय उद्योगीहरू समेत आज ऋणको ठुलो भारमा परेको र सायद सुनिराख्नु भएको होला, आन्दोलन चलिरहेछ। नेपालमा मजदुरहरूको आन्दोलन त हुन्थ्यो, नेपालमा किसानको आन्दोलन, युवाहरूको आन्दोलन त हुन्थ्यो, तर आज हामी सुन्दैछौँ कि उद्योग व्यवसायहरू पनि आन्दोलनमा उत्रिएका छन् र उनीहरूको माग छ। टाट पल्टिँदैछन् नेपालका उद्योगहरू, ठुलो ठुलो पुँजी रातारात अरबपति र खरबपति भएर देशबाट पुँजी पलायन गर्नेतिर गइराखेको छ। तर तपाईँले हेर्नुभयो भने नेपालमा केही गर्छु भन्ने राष्ट्रिय उद्योगपति र व्यवसायीहरू चाहिँ टाट पल्टिनेतिर गएका छन्। हाम्रो सोचाइ छ कि राज्यले यहाँ ध्यान दिनुपर्छ, मिटर ब्याजलाई अपराधीकरण हो त्यो भन्ने कुरा घोषणा गर्नुपर्छ, त्यसलाई ठुलो एउटा कारवाही सजाय दिनुपर्छ। त्यस्तै प्रकारले पहाडमा लघुवित्त र सहरमा चर्को ब्याज दरलाई घटाउनुपर्छ। र हामीले के भनेका छौँ भने 6%बाट सुरु भएको ऋणको ब्याज दर आज बढ्दै बढ्दै गएर तपाईँको 15-16तिर उक्लिसक्यो भन्ने दिनदिनैको बहस छ। र आज तपाईँले हरेक पत्र पत्रिकामा अनलाइनमा हेर्न सक्नुहुन्छ, हैन, दिनदिनै जसो मान्छेहरू तनावमा, हैन, एउटा तपाईँको चाहिँ विक्षिप्त अवस्थामा सडकमा, हैन, जिन्दगी बर्बाद भयो भन्दै कुदिरहेको, कतैबाट राहत र संरक्षण नपाएको परिस्थिति छ।